गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट यहाँहरूलाई गोर्खे अभिवादन टक्र्याउँदछु। र आज हामी यहाँ विशेष तपाईँहरूको माझमा आउनुको उद्देश्य चाहिँ के छ भने 2 दिन अगाडि सुभाष ग्रामबाट 8-10 घर गोजामुमुले जेएनएलएफमा समर्थन गर्यो भन्ने जुन चाहिँ यो खबर आयो, अनि यो विषयमा अलिकति यहाँ हामी जानकारी गराउन चाहन्छौँ। अनि त्यहाँनिर यसरी लेखिएको छ, सुभाष ग्राम तकबर समष्टि विमलको गढमा गोरामुमुको छ्यापछ्याप्ती भन्ने खालको यस्तो कुराहरू हामीले विभिन्न पत्र पत्रिकाहरूमा विभिन्न च्यानलहरू माध्यमहरूबाट पनि हामीले देख्न पायौँ। वास्तवमा कुरा के हो त्यो अलिकति हामी बताउँछौँ। सुभाष ग्राम चाहिँ सदर वन समष्टिमा पर्छ। सदर वन समष्टि चाहिँ सदर वन समष्टि अन्तर्गत पर्ने एउटा सानो गाउँ चाहिँ हो सुभाष ग्राम। अनि तकबर समष्टि चाहिँ अर्कै समष्टि हो। अनि गोरामुमुकोहरूलाई हामी यो एउटा सुझाव दिन चाहन्छौँ। उहाँहरू अहिले पनि डिजिएचसीकै टाइममा हुनुहुन्छ। उहाँहरू अहिले पनि डिजिएचसीकै टाइमको 28वटा समष्टिको नै उहाँहरूले कुरा गर्नुहुन्छ। अनि 28वटा समष्टिमा सिंहमारी तकबर समष्टि भनेर उहाँहरूले चलाउनुहुन्छ। वास्तवमा अहिलेलाई सिंहमारी अर्कै समष्टि, तकबर अर्कै समष्टि हो, यो कुरा चाहिँ बुझ्नुपर्छ। अनि ठुलो कुरा विमल गुरुङको नाम जोडेर, विमल गुरुङज्यूको नाम जोडेर, तकबरको नाम जोडेर तकबरमा त गोरामुमु भन्ने त्यो एउटा अफवाह फैलाइराखेको छ। उहाँहरू अहिले पनि डिजिएचसी त गइसक्यो, डिजिएचसी त हटिसक्यो, डिजिएचसीको मातले उहाँहरूलाई छोडिसके तापनि त्यो मातको धङधङी चाहिँ अझैसम्म उहाँहरूकोमा छ। यस कारणले गर्दाखेरि उहाँहरूले त्यो 28वटै समष्टिको नाम चलाइराखेको छ। यद्यपि अहिले जिटिएमा 45वटा समष्टि छ। अनि त्यो 45वटा समष्टिमा एउटा समष्टि सदर वन समष्टि हो भने जहाँनिर सुभाष ग्राम पर्छ, अनि अर्को समष्टि हो भने तकबर समष्टि हो। अनि यो भिन्न भिन्नै कुराहरू हो। अनि एउटा कुरा पनि म यहाँहरूलाई बताउन चाहन्छु, त्यो चाहिँ के भनेदेखि अहिलेलाई जिटिए छ, जिटिएको 5 वर्ष इलेक्सन भएको थियो, जिटिए चिफ विमल गुरुङज्यू हुनुहुन्थ्यो। अहिलेलाई बिओए छ, जिटिए बोर्ड अफ एडमिनिस्ट्रेटर चलिरहेको छ, त्यसको चेयरम्यान विनय तामाङज्यू हुनुहुन्छ। अहिलेलाई जिटिएको 45वटा समष्टि हो। अनि यो 45वटा समष्टि चाहिँ ट्राइपार्टाइट टक्स बसेर राज्य सरकार, केन्द्र सरकार अनि यहाँसम्म कि भारतको राष्ट्रपतिले पनि सिल मोहर लगाएर चाहिँ 45वटा समष्टि भनेर वैध घोषणा गरिसकेपछि अहिले पनि उहाँहरू चाहिँ किन 28वटामै, अनि 28वटामा हुँदाहुँदै उहाँहरूले चाहिँ किन त्यो एउटा फेक न्युज, झुटो अफवाह फैलाइराख्नु भएको छ। यद्यपि सुभाष ग्रामको एक दुईजना मात्रै, बेसी होइन, सुभाष ग्राम सदर वन समष्टिमा पर्छ, अनि सुभाष ग्रामको एक दुईजना मात्रै चाहिँ गोरामुमुमा गएको, त्यो पनि उहाँहरू गोजामुमुबाट पटक्कै होइन, उहाँहरू पहिला पनि गोरामुमुमै थियो, उहाँहरू न्युट्रल बसेको थियो, अनि अहिलेलाई चाहिँ उहाँहरू गोरामुमुमा नै अहिले फेरि पनि उहाँहरू गएको कारणले गर्दाखेरि त्यसलाई उहाँहरूले बढाइ चढाइ भनेको मात्र। यस्तो अफवाह उहाँहरूलाई नफैलाइदिने हामी अपिल गर्छौँ। अनि अहिलेलाई भ्यालिड लिगल्ली अहिलेलाई हेर्नु हो भने चाहिँ यहाँनिर दार्जिलिङ पहाडमा 45वटा समष्टि हो, यो कुरा पनि उहाँहरूले बुझिदिने। अनि अर्को कुरा पनि म उहाँहरूलाई के बताउन चाहन्छु भनेदेखि चाहिँ राजनीति गर्नुपर्छ, केही छैन, राजनीति गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँमा गर्नुपर्छ, तर कहिले पनि यस्तो जनतामा भ्रम फैलाएर, असमञ्जसता फैलाएर, अन्यलता ल्याएर चाहिँ राजनीति नगरिदिने पनि हामी सबै नै अपिल गर्दछौँ। हामी उहाँहरूलाई यो रिक्वेस्ट गर्दछौँ, किनभनेदेखि यस्ता कतिपय कुराहरूले गर्दाखेरि भुल भ्रान्ति सृजना हुन्छ। एक दुई घर उहाँहरूको पहिल्यै उहाँहरू थियो अनि तिनीहरू गएको, त्यो पनि टकबरबाट छ होइन। टकबरमा अहिले पनि गोर्खा जनमुक्ति मोर्चाको गढ बलियो छ, अनि सदर वानमा पनि गोर्खा जनमुक्ति मोर्चा एकदमै बलियो नै छ। एक दुईजना त्यो हल्का छाया हुने यताउति सरेको मात्र हो, त्यसमा केही पनि छैन। उहाँहरू अहिलेलाई उता जान्छ, भोलिको दिनमा तपाईँहरूले नै थाहा पाइहाल्नुहुन्छ, फेरि भोलिको दिनमा हामीसँग नै आउँछ। यस्तो कुराहरू पनि हो। अनि यति कुरा नै चाहिँ आज हामी तपाईँहरूलाई बताउन चाहन्छौँ।
गोर्खा जनमुक्ति मोर्चाका टूबाट हिजो सायद हिजोको एउटा प्रेस विज्ञप्तिमाथि हामीले एउटा आपत्ति के जनाउन चाहन्छौँ भने, हुन त अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकोलाई उहाँहरूको जुन चाहिँ बयान छ त्यसमा हामी दुखमन गर्दैनौँ।
किनभने उहाँहरूले एउटा पार्टीगत एउटा धर्मलाई निभाउने प्रयास गरिरहेको छ। यो समर्थन बढ्नेहरूको जुन चाहिँ सङ्ख्या छ त्यो सङ्ख्या केवल गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई एउटा माया गर्ने फाउन्डर प्रेसिडेन्ट श्री सुभाष घिसिङलाई माया गर्नेहरूको सङ्ख्या ज्यादा छ। तत्कालीन अध्यक्षलाई र वर्तमान अध्यक्षलाई जुन चाहिँ उहाँको मुद्दा छ त्यो मुद्दाप्रति जेनरली पार्टीको मुद्दालाई आत्मसात गर्ने जुन चाहिँ क्याडर्सहरूको अहिले समर्थकहरूको ज्यादा समर्थन छ। हामीमा हाम्रो पार्टीमा कोही पनि पुलिस प्रशासनको झगडा मिलाइदेऊ, हामीलाई यो गराइदेऊ, हामीलाई त्यो गराइदेऊ भनेर आउने सङ्ख्या चाहिँ हाम्रोमा कम छ। तर जनता कसैकोमा आउँदैछ भने त्यसलाई झुटो अफवाहहरू फैलाउनु हुँदैन, दिग्भ्रमित पार्नु हुँदैन।
2 दिन अगाडि सुभाष ग्रामबाट 8-10 घर गोजामुमुले जेएनएलएफमा समर्थन गर्यो भन्ने जुन चाहिँ यो खबर आयो, अनि यो विषयमा अलिकति यहाँ हामी जानकारी गराउन चाहन्छौँ। अनि त्यहाँनिर यसरी लेखिएको छ, सुभाष ग्राम तकबर समष्टि विमलको गढमा गोरामुमुको छ्यापछ्याप्ती भन्ने खालको यस्तो कुराहरू हामीले विभिन्न पत्र पत्रिकाहरूमा विभिन्न च्यानलहरू माध्यमहरूबाट पनि हामीले देख्न पायौँ। वास्तवमा कुरा के हो त्यो अलिकति हामी बताउँछौँ। सुभाष ग्राम चाहिँ सदर वन समष्टिमा पर्छ। सदर वन समष्टि चाहिँ सदर वन समष्टि अन्तर्गत पर्ने एउटा सानो गाउँ चाहिँ हो सुभाष ग्राम। अनि तकबर समष्टि चाहिँ अर्कै समष्टि हो। अनि गोरामुमुकोहरूलाई हामी यो एउटा सुझाव दिन चाहन्छौँ। उहाँहरू अहिले पनि डिजिएचसीकै टाइममा हुनुहुन्छ। उहाँहरू अहिले पनि डिजिएचसीकै टाइमको 28वटा समष्टिको नै उहाँहरूले कुरा गर्नुहुन्छ। अनि 28वटा समष्टिमा सिंहमारी तकबर समष्टि भनेर उहाँहरूले चलाउनुहुन्छ। वास्तवमा अहिलेलाई सिंहमारी अर्कै समष्टि, तकबर अर्कै समष्टि हो, यो कुरा चाहिँ बुझ्नुपर्छ। अनि ठुलो कुरा विमल गुरुङको नाम जोडेर, विमल गुरुङज्यूको नाम जोडेर, तकबरको नाम जोडेर तकबरमा त गोरामुमु भन्ने त्यो एउटा अफवाह फैलाइराखेको छ। उहाँहरू अहिले पनि डिजिएचसी त गइसक्यो, डिजिएचसी त हटिसक्यो, डिजिएचसीको मातले उहाँहरूलाई छोडिसके तापनि त्यो मातको धङधङी चाहिँ अझैसम्म उहाँहरूकोमा छ। यस कारणले गर्दाखेरि उहाँहरूले त्यो 28वटै समष्टिको नाम चलाइराखेको छ। यद्यपि अहिले जिटिएमा 45वटा समष्टि छ। अनि त्यो 45वटा समष्टिमा एउटा समष्टि सदर वन समष्टि हो भने जहाँनिर सुभाष ग्राम पर्छ, अनि अर्को समष्टि हो भने तकबर समष्टि हो। अनि यो भिन्न भिन्नै कुराहरू हो।
किनभने जेनरली पार्टीले कहिले पनि झुटो आश्वासन दिएको छैन, झुटो न्युजहरू कहिले पनि हामीले रिलिज गरेको छौँ। र
जिटिएको 5 वर्ष इलेक्सन भएको थियो, जिटिए चिफ विमल गुरुङज्यू हुनुहुन्थ्यो। अहिलेलाई बिओए छ, जिटिए बोर्ड अफ एडमिनिस्ट्रेटर चलिरहेको छ, त्यसको चेयरम्यान विनय तामाङज्यू हुनुहुन्छ। अहिलेलाई जिटिएको 45वटा समष्टि, अनि यो 45वटा समष्टि चाहिँ ट्राइपार्टाइट टक्स बसेर राज्य सरकार, केन्द्र सरकार अनि यहाँसम्म कि भारतको राष्ट्रपतिले पनि सिल मोहर लगाएर चाहिँ 45वटा समष्टि भनेर वैध घोषणा गरिसकेपछि अहिले पनि उहाँहरू चाहिँ किन 28वटामै, अनि 28वटामा हुँदाहुँदै उहाँहरूले चाहिँ किन त्यो एउटा फेक न्युज, झुटो अफवाह फैलाइराख्नु भएको छ। यद्यपि सुभाष ग्रामको एक दुईजना मात्रै, बेसी होइन, सुभाष ग्राम सदर वन समष्टिमा पर्छ, अनि सुभाष ग्रामको एक दुईजना मात्रै चाहिँ गोरामुमुमा गएको, त्यो पनि उहाँहरू गोजामुमुबाट पटक्कै होइन, उहाँहरू पहिला पनि गोरामुमुमै थियो, उहाँहरू न्युट्रल बसेको थियो, अनि अहिलेलाई चाहिँ उहाँहरू गोरामुमुमा नै अहिले फेरि पनि उहाँहरू गएको कारणले गर्दाखेरि त्यसलाई उहाँहरूले बढाइ चढाइ भनेको मात्र। यस्तो अफवाह उहाँहरूलाई नफैलाइदिने हामी अपिल गर्छौँ। अनि अहिलेलाई भ्यालिड लिगल्ली अहिलेलाई हेर्नु हो भने चाहिँ यहाँनिर दार्जिलिङ पहाडमा 45वटा समष्टि हो।
जे सत्य हुँदैछ त्यही सत्य। तपाईँहरूले देख्नुभयो 28 तारिकको जनसभामा जुन चाहिँ जनसमर्थन थियो, यो जेनरली पार्टीलाई माया गर्ने एउटा समर्थकहरू हो, त्यो त आज बढेर 3 गुणा डबल भइसक्यो। आज समर्थकहरू बयान दिएको छ गोर्खा जनमुक्ति मोर्चा 2बाट, त्यसको जेनरली पार्टीले त्यो बयानलाई हामी झुटो बयानको हामी खण्डन गर्छौँ।
सिंहमारी तकबर समष्टिबाट है, जो हिजो भाइहरूले अब जुन किसिमको एउटा प्रेस कन्फरेन्स डाकेर सुभाष ग्राममा यति मान्छे एउटा हल्का छाया भन्ने कुराहरू गरे अरे, मैले त सुनिनँ।
एक दुईजना त्यो हल्का छाया हुने यताउति सरेको मात्र हो, त्यसमा केही पनि छैन। उहाँहरू अहिलेलाई उता जान्छ, भोलिको दिनमा तपाईँहरूले नै थाहा पाइहाल्नुहुन्छ, फेरि भोलिको दिनमा हामीसँग नै आउँछ, यस्तो कुराहरू पनि हो।
तर भाइहरूलाई यो सन्देश दिन चाहन्छु म यहाँ आजको प्रेस कन्फरेन्समा, बिचरा तपाईँहरूलाई यो पनि थाहा हुनुपर्ने, बाहिर बसेर तपाईँहरूले ठुल्ठुलो कुरा गर्नु अलिकति अनुचित नै हो।
राजनीति गर्नुपर्छ, केही छैन, राजनीति गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँमा गर्नुपर्छ, तर कहिले पनि यस्तो जनतामा भ्रम फैलाएर, असमञ्जसता फैलाएर, अन्यलता ल्याएर चाहिँ राजनीति नगरिदिने पनि हामी सबै नै अपिल गर्दछौँ। हामी उहाँहरूलाई यो रिक्वेस्ट गर्दछौँ, किनभनेदेखि यस्ता कतिपय कुराहरूले गर्दाखेरि भुल भ्रान्ति सृजना हुन्छ। एक दुई घर उहाँहरूको पहिल्यै उहाँहरू थियो अनि तिनीहरू गएको, त्यो पनि टकबरबाट छ होइन। टकबरमा अहिले पनि गोर्खा जनमुक्ति मोर्चाको गढ बलियो छ अनि सदर वानमा पनि गोर्खा जनमुक्ति मोर्चा एकदमै बलियो नै छ।
तपाईँहरूलाई ग्राउन्ड रियालिटी केही पनि थाहा छैन होला र कसैको भनाइमा या त कसैको फोन मार्फत तपाईँहरूले यस्तो प्रकारको अफवाह नगर्नुहोस्, जनतालाई भ्रमित नपार्नुहोस्। मेरो भन्नुको तात्पर्य के छ भनेदेखि सुभाष ग्राम एउटा आपा सुभाष घिसिङको नाममा स्थापना भएको एउटा गाउँ हो। अनि स्टिल आज बिचमा राजनीतिको करकाप या त राजनीतिको त्यस्तै हमेलामा पर्दाखेरि कोही कता कोही कता भए तापनि आज दिशाहीन भएको यो गाउँ समेटिएर आज सुभाष ग्राम चाहिँ आपाकै घर फर्को अभियानमा लाग्नु भएको छ। र तपाईँहरू चाहिँ कस्तो मान्छे हुनुहुन्थ्यो र आज सुभाष ग्राम जिएनएलएफमा जाँदा तपाईँहरूको मुटुमा चस्स घोच्नु लाग्यो। तपाईँहरू सोच्नुहोस् त, तपाईँ कस्तो पानीमा छ, तपाईँ कस्तो खालके काममा खटिनु भएको छ। म यही सन्देश तपाईँहरूलाई दिन चाहन्छु। भुले भट्के तपाईँहरू आउनुहोस् सुभाष ग्राममा, सायद सुभाष ग्रामभित्र नपसेर तपाईँहरू सागबारी र सिमराया घारीमा पसेको अनुभव हुनेछ तपाईँहरूलाई। किनभनेदेखि प्रत्येक घर नै अहिले हरियो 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 भएर हरियो झन्डाले घेरिसकेको छ। अझै तपाईँहरूले यस्तो प्रेस कन्फरेन्स दिएर टोक्ने, खिचा कुकुरले यस्तो भुक्ने, यस्तो प्रकारको राजनीति नगर्नुहोस्। राजनीति राइट टु फाइट सबैको एउटा अधिकार हो। राजनीति कसैले पनि गर्नु सक्छ। हामी एउटा राजनीति गरेर पेटपाला गर्ने मान्छे होइनौँ। हामीले एउटा ठोस मुद्दालाई हेरेर सिक्स सेड्युलको जुन चाहिँ किसिमको आज हामीले जमिनको पर्जापट्टा सहर बजार बस्तीलाई त्यति नपरे तापनि कमानको मान्छेलाई चाहिँ अति नै आवश्यक परेको छ पर्जापट्टा। त्यो कमानमा जुन चाहिँ म्यानेजमेन्ट पक्ष र मालिक पक्षले आज एउटा घर बनाउँदाखेरि एनओसीसम्म दिनु चाहँदैन भनेदेखि आज हामी कहाँ जाने, कसकोमा जाने, दिशाहीन भएको मान्छेहरू हौँ। हामी खानुको लागि गएको होइन, माग्नुको लागि गएको होइन। हामी एउटा आफ्नो माटो खोज्नुको लागि 1986मा पनि आएको थियौँ। तर आज 1 अप्रेलमा 42 घरले समर्थन दिँदा त्यति बेला तपाईँहरूले किन स्टेटमेन्ट दिनु भएन? हिजो 14 जनाले दियो, आज तपाईँहरूलाई अप्ठ्यारो पर्दैछ। शान्तिमय वातावरण छ सुभाषग्राम, शान्तिसँगले जिउनु दिनुहोस्। तपाईँहरू राजनीति गर्नुहोस्, शान्ति ढङ्गले गर्नुहोस्, कसैलाई टोक्ने कसैलाई भुक्ने काम नगरिदिनुहोस्। जो हिजो अस्तिको दिन कन्फरेन्स दिएर बोल्नुभयो नि, तपाईँहरू दुईजनालाई म मेरोबाट यही नै सुझाउ छ, राजनीति गर्नुहोस् तर कसैलाई बिगार्ने कोसिस नगर्नुहोस्। अनि तपाईँले भन्नुहुँदै थियो अरे बाटो बिग्रेको काम रोकियो भने, त्यो गभर्मेन्टले गर्दै गरेको काम तपाईँको रोकिँदैन। तपाईँकै सरकार छ भने तपाईँ किन डराउनुहुन्छ? यस्तो यस्तो सानसानो कुरोहरू गरेर तपाईँले पार्टीलाई धमिलाउने काम आफै गर्नुहुँदैछ। हामी त एउटा भुक्तभोगीहरू हौँ, जनता हो हामी। हामीले केही पनि गर्नु सक्छ। जनता मानेको पत्तामा अडेको पानी जस्तो हो। आज जनताले जता एउटा मुद्दा र सत्यपन देख्छ त्यता ढल्केर जान्छ। तर तपाईँहरू माथिल्लो दर्जामा नेतागिरी गर्नुहुन्छ भनेदेखि धेरै कुरो सोचेर बोल्नुहोस्। म एउटा साधारण मान्छे भए तापनि तपाईँलाई यो मेरो सुझाव। अहिले जनताले सायदै बुझेको छैन, विशेष कमानको जनताले चाहिँ, किनभनेदेखि यो सिक्स सेड्युल बुझाउनु र जनाउनु सबैले सक्यौँ भनेदेखि सायद कमानलाई अति नै आवश्यक परेको सिक्स सेड्युल हो।